प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मु कश्मीरको पहलगाममा निर्दोष पर्यटकहरूमाथि भएको आतंकवादी हमलाको निन्दा गरेका छन्। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री ओलीले हमलामा परि ज्यान गुमाएकाहरूप्रति गहिरो संवेदना व्यक्त गरेका हुन्। उनले भनेका छन्, दुःखको यो घडीमा नेपाल सरकार भारत सरकारका साथ दृढतापूर्वक उभिएको छ। आतंकवादका कुनै पनि रूप र प्रकटीकरणको नेपाल सरकार भर्सना गर्छ। उक्त आक्रमणमा एकजना नेपाली नागरिक पनि परेको भन्ने विवरणहरूलाई पुष्टि गर्न सम्बन्धित निकायहरूसँग सरकार निकट सम्पर्क एवं समन्वयमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकारका तर्फबाट हरसम्भव सहयोग हुने प्रतिबद्धता व्यक्त गरेका छन्। भारतको जम्मु कश्मीर राज्यको पहलगाममा पर्यटकमाथि हिजो मंगलबार दिउँसोको समयमा आतंकवादीले आक्रमण गरेका थिए। भारतीय संचार माध्यमहरूका अनुसार उक्त आक्रमणमा परि एकजना नेपाली सहित 26 जनाको ज्यान गएको छ भने अन्य 10 जना घाइते भएका छन्, जसमा दुई विदेशी नागरिक पनि रहेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। हमलापछि दिल्ली र मुम्बईमा उच्च सतर्कता अपनाइएको छ। प्रत्यक्षदर्शीका अनुसार 2 देखि 3 जना आतंककारीले 50 राउन्ड भन्दा बढी गोली चलाएका थिए। आतंकवादीले घोडामा सवार पर्यटकहरूको समूहमाथि गोली प्रहार गरेको बताइएको छ। आतंकवादीलाई पक्राउ गर्न सुरक्षा बलले सर्च अपरेसन सुरु गरेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। जम्मु कश्मीरमा मुख्यमन्त्री अमर अब्दुल्लाले यो आक्रमणलाई आम नागरिकलाई लक्षित गरेर पछिल्लो समयको ठूलो घटना भएको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यो आक्रमणलाई आतंकवादी आक्रमण भन्दै यसमा संलग्नलाई नछाडिने बताएका छन्। उनले गृहमन्त्री अमित शाहसँग कुरा गरेर उपयुक्त कदम चाल्न निर्देशन दिएका छन्। घटनापछि गृहमन्त्री शाह जम्मु कश्मीरको राजधानी श्रीनगर पुगेका छन्। जम्मु कश्मीरको केही क्षेत्रमा आतंकवादीको प्रभाव देखिँदैन, जसमध्ये पहलगाम पनि एक हो। त्यहाँ ठूलो संख्यामा पर्यटन पुग्ने गरेका छन्। मार्च महिनामा त्यहाँ भएको हिमपातपछि उल्लेख्य संख्यामा पर्यटक पुगिरहेका छन्। पहलगाम स्थित पहाडमा पर्यटकहरू ट्रेकिङका लागि पनि जाने गरेका छन्। सोही अवसरमा लुकेर बसेका आतंकवादीले पर्यटकमाथि आक्रमण गरेको बताइएको छ।